हामीलाई यो यहाँनिर जस्तै अरू सबै उस्तै उस्तै नै हो। यो सर्ट टाइम फ्लुक्चुएसन भन्ने कुरा चाहिँ आयो भने चाहिँ यो चाहिँ अब दुई खाले यहाँ निकालिन्छ, जस्तै यसलाई एडिटिभ पनि भन्छ, मल्टिप्लिकेटिभ भन्छ, दुई खाले यसमा त निकाल्ने हो। र यसमा धेरै कुराहरू यहाँ मिल्छ। यो describe the by the method of least square भनेको वाई बराबर ए प्लस बिएक्स नै हुन्छ। ट्रेन्ड भ्यालुहरू निकाल्नु पर्यो, त्यो ट्रेन्ड भ्यालुहरू आइसकेपछि सर्ट टाइम फ्लुक्चुएसन आउँछ। अनि मोन्थली इन्क्रिज इन प्रफिट भनेको त आएकोलाई 12ले भाग गरिदिनुपर्छ र यसलाई हामीले इस्टिमेट गर्नुपर्ने हुन्छ है। यो उस्तै उस्तै टाइपको छ, यो माथि पनि उस्तै ट्रेन्ड भ्यालु छ, plot the figure of the graph भनेको छ। मोन्थली इन्क्रिज भनेको त्यसलाई 12ले भाग गर्नुपर्छ, त्यो बीलाई चाहिँ 12ले भाग गरिदिनुपर्छ। अनि यहाँ पनि हाम्रो उस्तै छ।
सर नमस्कार। सेयर भएन, सेयर चाहिँ भएन।
तर हाम्रो यो यसलाई पहिला के बुझ्नुपर्छ भने नि यसको स्ट्रक्चर बुझ्नुपर्छ। अब यसको स्ट्रक्चर इयर छ अनि प्रोफिट छ है। अब यो अब यस्तोमा दुईटा पनि हुनसक्छ हैन, यसरी यहाँनिर यस्तो टाइपको पनि हुनु चाहिँ सक्छ हैन। त्यसो भएको हुनाले अहिले चाहिँ हामीसँग सिङ्गल छ, खालि यसमा इयर छ। अब 6 7 8 9 10 12 छ कि भोलिपछि यो अब 15 16 पनि दिन सक्छ, विक्रमसम्म 70 71 72 पनि दिन सक्छ। सडक्कै यसमा चेन्ज गरिदिन्छ। अब प्रोफिट यसमा थाउजन्डमा छ, पछि लाख पारिदिन सक्छ, यो यताको चेन्ज हुन सक्छ, यताको त सेम हुन सक्छ। अनि त्यसकाले अब यो इस्टिमेट गर्नु यो अनुसार यो चेन्ज हुन्छ। अनि यहाँनिर इन्क्रिज अब falling turn falling or rising trend भनिदिन सक्छ, अनि सर्ट टर्म पनि त्यही अनुसार भनिदिन सक्छ। त्यसो हुनाले क्वेसन त्यस्तो अप्ठ्यारो चाहिँ हेरेर आउँदैन कि, तर त्यसलाई चाहिँ आशय चाहिँ हामीले बुझ्नु एकदमै छिटो सक्नु चाहिँ पर्छ है। अब म कपीमा गरिदिने भएँ। अहिले हामीले गर्ने यो छ। अब हामीले यसलाई क्वेसन नम्बर 19 छ है। यसलाई हामीले सुरुमा चाहिँ के गर्नु पर्यो, यसको इयर यहाँनिर इयर लेख्नु पर्यो। अनि त्यसपछि यसलाई अब मैले यतिकै ताने होइन, खुला रूपमा ताने मैले यसलाई स्केल प्रयोग गरेर। अब यसपछि इयरलाई टी लेख्नु पर्छ है। अब 2006 देखि 12 छ है, 2006, 2007, 2008, 2009, 2010, 2011, 2012 सम्म छ। अब यसलाई हामीले कपीको लाइनले मिलाउँछ होइन, पछि चाहिँ यसरी गरी यसलाई यस्तो तरिकाले गर्ने हो। अनि त्यस पछाडि हाम्रो 1 2 3 4 5 6 7, अब एक्सको मान निकाल्दा टी माइनस 1 2 3 4 5 6 7 हुनाले यसको ठ्याक्कै बिचको मान चाहिँ 2009 राख्नु पर्यो, 2009 राख्नु पर्यो। अनि एक्सको मान अब प्रोफिट त्यो चाहिँ हामीसँग हजारमा छ। अब यसलाई हामीले प्रोफिट लेख्नु पर्यो, जसलाई हामी वाई लेख्छौँ, प्रोफिटलाई वाई, अनि यसलाई हामी एक्स वाई, अनि यसलाई हामीले X square, profit Y X Y, अनि यसलाई एक्स वाई स्क्वायर। अनि अब यसै गरेपछि सबै एउटा टेबलमा आइहाल्छ है। ल, सबै एउटा टेबलमा आयो मेरो अलिकति हेरेर र प्रो जस्तो पनि मेरो देखियो होइन। अब हाम्रो कोठामा यसलाई इयर भनेको टी, एक्स भनेको टी माइनस 2009, अनि प्रोफिट भनेको वाई, अनि यहाँ एक्स वाई एक्स स्क्वायर। अब हामीले यहाँनिर सर्ट टर्म फ्लुक्चुएसन भनेको छ नि त, त्यो सर्ट टर्म फ्लुक्चुएसनमा चाहिँ एउटा एडिटिभ मोडेल हुन्छ, अर्को चाहिँ मल्टिप्लिकेटिभ भन्ने हुन्छ। एडिटिभ भनेको चाहिँ वाई माइनस वाइसी र मल्टिप्लिकेटिभ भनेको चाहिँ Y by YC multiply 100 हुन्छ है। अब यो वाई बाई यो वाइसी भनेको चाहिँ हाम्रो ट्रेन्ड भ्यालुलाई भन्छ कि, ट्रेन्ड भ्यालुलाई भन्छ होइन। अब म यहाँ तल यहाँ म लेख्दैछु, जस्तो यहाँनिर सर्ट टाइम फ्लुक्चुएसन चाहिँ कस्तो भन्दाखेरि हेर त, यो सर्ट टाइम फ्लुक्चुएसन चाहिँ एउटा एडिटिभ हुन्छ क्या, एउटा एडिटिभ मोडेल भन्ने हुन्छ कि, एउटा एडिटिभ मोडेलबाट चाहिँ वाई माइनस वाइसी लेख्नुपर्छ। अर्को चाहिँ मल्टिप्लिकेटिभ भन्छ, मल्टिप्लिकेटिभ मोडेल भन्छ, त्यो चाहिँ Y by YC multiply 100, Y minus YC, अर्को चाहिँ Y by YC multiply 100 हुन्छ। यो वाइसी भनेको चाहिँ हाम्रो क्यालकुलेटेड भ्यालु हो, जुन भनेको चाहिँ ट्रेन्ड भ्यालुलाई भन्छ कि। अनि त्यस कारणले हाम्रो यो सर्ट टाइम फ्लक्चुएसन त्यसरी हुन्छ। एडिटिभ भन्यो होइन, एडिटिभ भन्यो चाहिँ why minus वाइसी, अनि मल्टिप्लिकेटिभ भन्यो भने चाहिँ Y by YC multiply 100 फेरि। अनि यो माथि चाहिँ हाम्रो अब हामीलाई यसरी यो एडिट के अरे सर्ट टाइम फ्लक्चुएसन नभनेको भए चाहिँ इयर why x गर्नु पर्थ्यो, टी माइनस अनि यहाँको ठ्याक्कै बिजोडी ल्याएर बिचकोलाई राख्नु पर्यो, अनि प्रफिट एक्स why x square राख्नु पर्यो। तर अब हामीलाई सर्ट टाइम फ्लक्चुएसन पनि भनेको कारणले गर्दाखेरि अब हामीले अब बाँकी यो चाहिँ एडिटिभ र मल्टिप्लिकेटिभ हुन्छ। अनि त्यसको लागि चाहिँ हामीले यहाँनिर यो वाइसी निकाल्नुपर्छ। वाइसी भनेको चाहिँ हाम्रो ट्रेन्ड भ्यालु हो, क्यालकुलेटेड प्रफिट हो, यो क्यालकुलेटेड हुनाले सी लेख्नुपर्छ। एडिटिभ भनेको why minus वाइसी, मल्टिप्लिकेटिभ भनेको why by वाइसी, अनि यो मल्टिप्लाई यसलाई चाहिँ हामीले 100 गर्छौँ होइन। अब यसपछि हामीले यसको भ्यालुहरू राख्नुपर्छ क्या। जस्तो हामीले 2006बाट 9 गर्दाखेरि यो -3 -2 -1 0 1 2 अनि यो 3 हुन्छ। अनि यसलाई हामी जोड्दा जहिले पनि सिग्मा एक्स चाहिँ हामी 0 पार्छौँ। यो सिग्मा एक्स चाहिँ 0 भएन भने यसको सूत्र अझै अरू हुन्छ क्या, अरू टाइपको हुन्छ कि। अनि यसलाई हाम्रो सिस्टमले चाहिँ जहिले पनि यसलाई हामीले 0 पार्ने चाहिँ हामी कोसिस गर्छौँ। अनि यसको वाइ अब यो 60 अनि त्यस पछाडि 72 अनि यो 75 अनि यो 65 अनि यो 80 अनि यो 85 र हामीसँग 97 छ। अब एक्स why भनेको यसलाई गुणा गर्नु पर्यो होइन, यो एक्स हो यो वाइ हो नि त, माइनस 6 3 18 180 अनि माइनस 2 2 4 7 2 14 यति भएको माइनस 75 यो 0 80 51 80 5 2 10 0 आयो 1 8 2 16 17 170 होइन, 9 3 17 आयो 2 र 7 3 21 7 3 21 1 आयो 2 9 2 27 29 9 आयो 2 होइन। अब कन्फ्युजन जस्तो हुन्छ भने क्यालकुलेटर युज गर्नु पनि पर्ने हुन्छ है। अब कहिले कहिले अब मिस्टेक पनि हुन सक्छ, त्यस कारणले क्यालकुलेटर पनि युज गर्नु चाहिँ सकिनेछ। अब एक्स स्क्वायर अब माइनस 3 को स्क्वायर 3 2 9 2 2 4 1 1 1 0 1 1 1 2 2 4 3 3 9 भयो। त्यसो हुनाले पहिला यसलाई अब जोड्ने काम गर्नु पर्यो, सिग्मा why जोड्नु पर्यो, sigma XY sigma X square 10 14 यो 28 भएको है, किनभने यो 9 9 9 9 4 4 1 1 हुनाले 10 14 2 28। अब बाँकीलाई जोड्ने काम गर्नुपर्छ। अब वाइलाई जोड्दाखेरि 60 plus 72 plus 75 plus 65 plus 80 plus 85 plus 97 534 होइन, 534। अब अर्को 291 प्लस 170 प्लस 80 माइनस 75 माइनस 144 माइनस 180 यो 142। ल यतिसम्म सबैको आइरहेछ है। अब हामीले चाहियो इक्वेसन चाहियो क्या, इक्वेसन आउनु पर्यो। इक्वेसन आएपछि ट्रेन्ड भ्यालुजहरू चाहिँ हामीलाई आउँछ है। अब हामीले बाँकी कुरा तल गरौँ है त। एक यो 7 भइगयो, यसको एन चाहिँ 7 भइहाल्यो। अब हामीले अब यो सर्ट टाइपको कुरा माथि लेख्दा हुन्छ, यहाँ तल लेखेर जाँदा पनि हुन्छ, केही नै गरेन। अब हाम्रो y बराबर a plus bx भन्ने हुन्छ हामीसँग इक्वेसन होइन, र यो लिस्ट स्क्वायर मेथडमा। अनि a भनेको सिग्मा y by n हुन्छ, सिग्मा y भनेको 534 का मुनि 7 हुन्छ होइन। अब यसलाई 534लाई 7ले भाग गर्दाखेरि अब यो पोइन्टमा आयो है, अब 534लाई हामीले 7ले भाग गर्दाखेरि थुप्रो आयो 76 पोइन्ट। अब यो चाहिँ यस्तो आयो क्या 2857 है। ल मलाई पोइन्टभन्दा पछाडि चाँडा लिएर मैले गएँ होइन, पोइन्टभन्दा पछि मैले चाँडा राख्ने भएँ, अरू जतिसुकै आए पनि चाँडा राख्ने भएँ। अनि बी बराबर हाम्रो sigma XY by sigma X square. Sigma XY भनेको 142, एक्स स्क्वायर भनेको 28। अब यसलाई फेरि 142 भागा 28 गऱ्यो भने यो पनि पोइन्टमा आयो 5.07। जस यसलाई हामीले पोइन्टभन्दा पछाडि दुईवटा मात्रै राखेर जाउँ न होइन, जस्तै यसलाई 76.29 गरौँ, 76.29 गरौँ, यसलाई 5.07 गरौँ न। त्यसो गर्दाखेरि वाइ बराबर ए भनेको 76.29 अनि हाम्रो बी भनेको 5.07 अनि एक्स। यसो गऱ्यो भने हामीलाई मान राख्नु पनि सजिलो हुन्छ। चाहिँ अब हाम्रो ठ्याक्कै भाग गएन भने चाहिँ मैले पोइन्टभन्दा पछाडि दुईवटा राख्नु खोजिरहेको छु। अनि वाइ भनेको 76.29 प्लस अनि बी भनेको 5.07 एक्स भयो। अब यसपछि हामीले ट्रेन्ड भेल्युहरू निकाल्नु पर्छ। यो ट्रेन्ड भेल्युजहरूलाई चाहिँ वाइसी भन्छ क्या। यो ट्रेन्ड भेल्युजहरूलाई चाहिँ वाइसी भन्छ। हामीले ट्रेन्ड भेल्यु निकाल्दाखेरि वाइ अनि पछाडि 2006 गर्नु पर्यो। हाम्रो इक्वेसन 7629 प्लस 5007, एक्सको ठाउँमा -3 राख्नुपर्छ कि दुईटा मान चाहिँ निकालेर हेर्नुपर्छ होइन। -3 गुणा 5.07 अनि प्लस 76.29 गरेपछि नि यो ठ्याक्कै फिक्सले आउँछ 61.08। अब यो चाहिँ पोइन्टको पछाडि अब कसैले 2 अङ्क राख्छ, कसैले 3 अङ्क राख्छ, यहाँ चाहिँ अलिकति फरक चाहिँ सबैको पर्छ है। अब हामीले 76 अनि 29 प्लस 507 अब -2 राख्ने। अब यो कति आउँछ भने नि -2 मल्टिप्लाई 507 अनि प्लस 76.29 राखेपछि यो 66.15। अब यो हेऱ्यो भने नि यो जहिले पनि यो चाहिँ हाम्रो कतिले बढेको हुन्छ, 5.07ले बढेको हुन्छ क्या। जस्तो हामीले घटायो भने त्यति नै आउँछ। 66.15 माइनस 61.08 गऱ्यौँ भने नि त्यति नै आउँछ क्या। यो 5.07ले बढेको हुन्छ क्या। योभन्दा यो चाहिँ 5.07ले बढेको हुन्छ। अनि अरू चाहिँ अब के गर्नुपर्छ भने नि जोड्दै लानुपर्छ। अब 2008 को लागि चाहिँ यसैमा जोड्नुपर्छ। जस्तै 66.15मा 5.07लाई जोड्नुपर्छ। यो अब 71.22 हुन्छ। त्यसपछि वाइ 2009 फेरि यसमा जोड्नुपर्छ 5.07, 76.29। यसै नै अब हामीले फेरि अब यति है, अब 2010 होइन, वाइ पछाडि 2010मा फेरि यसमै 76.21मा प्लस 507 जोडिदिनुपर्छ। यो अब आउँछ 81.3636 है। अनि 211 होइन, अब यसमा फेरि प्लस 507 जोडिदिनुपर्छ। यो 86.43 12सम्म पुऱ्याउनु पर्यो है। अनि 12 गरेपछि यसमा फेरि प्लस 507 गरेपछि यो 91.5 हुन्छ क्या। यो चाहिँ हाम्रो ट्रेन्ड भेल्युहरू भयो। यो चाहिँ हाम्रो ट्रेन्ड भेल्यु भनेको 61.08 भयो, 66.15, 71.22, 76 पोइन्ट यति भयो। अब यो ट्रेन्ड भेल्युहरूलाई चाहिँ हामीले चाहिँ के गर्नुपर्छ, टेबलमा राख्नुपर्छ। अब यो ट्रेन्ड भेल्यु चाहिँ यहाँनिर राख्नुपर्छ क्या। यो वाइसीलाई चाहिँ यसलाई ट्रेन्ड भेल्यु भन्छ क्या। अब 2006 को ट्रेन्ड भेल्यु कति आएको छ, 61.08, 7 को ट्रेन्ड भेल्यु 66.15, 8 को ट्रेन्ड भेल्यु 71.22, अनि 9 को ट्रेन्ड भेल्यु 76.29, अनि त्यसपछि 2010 को ट्रेन्ड भेल्यु 81.36, 11 को ट्रेन्ड भेल्यु भनेको 86.43 र 12 को ट्रेन्ड भेल्यु भनेको 91.5 भयो क्या। यिनीहरू चाहिँ यसका ट्रेन्ड भेल्युहरू भए। ट्रेन्ड भेल्यु यो वाइसीलाई चाहिँ ट्रेन्ड भेल्यु भन्छ क्या, क्यालकुलेटेड भेल्यु भन्छ कि। अनि यो चाहिँ हाम्रो यो वाइसी चाहिँ ट्रेन्ड भेल्यु हुन्छ, यो चाहिँ हाम्रो क्यालकुलेटेड भेल्यु हुन्छ। अब यो त एकदम सजिलो आउँछ। जस्तै यो एडिटिभ मोडलको why minus वाइसी हुन्छ कि, यो 60बाट यसलाई घटाउनु पर्यो। अब यो 60बाट यसलाई घटाइराख्नु पर्यो क्या, 60 माइनस 61.08 घटाएपछि यो कति आउँछ रे नि, माइनस 1.08। अब 72देखि यसलाई फेरि घटाउने, 72 माइनस 66.15, अब यो आयो 5.85। अब त्यस्तै 75 माइनस 71.22, यसलाई घटाउँदाखेरि यो अब 3.78। अब 65 माइनस 67.29, यसलाई घटाएपछि माइनस 11.29। अब 80 माइनस 81.36, यो भनेको माइनस 1.36। अब यो 85 माइनस 86.43, यो घटेपछि माइनस 1.43। अब यो 97 माइनस 91.5 घटेपछि यो 5.5। अब यो चाहिँ हाम्रो के भयो त, एडिटिभ मोडेलबाट आएको सर्ट टाइम फ्लुक्चुएसन। अब यसले पनि के देखायो, अब यसले देखाएको मान चाहिँ फेरि मल्टिप्लिकेटिभले पनि देखाउँछ। यसले अब के देखाइरहेछ भन्दाखेरि यसको सबैभन्दा नराम्रो भनेको चाहिँ यसको माइनस 11 भनेको भन्छ। जस्तो अब यसको 5.85 भनेपछि 2007मा चाहिँ राम्रो रहेछ, यसको 2009मा चाहिँ अलिक नराम्रो छ, धेरै माइनस आयो नि त होइन, यस्तो टाइपको हुन्छ। अब यो चाहिँ यसको मल्टिप्लिकेटिभले पनि देखाउँछ। अब मल्टिप्लिकेटिभमा कसरी गर्ने भने नि फर्मुला चाहिँ यही है, Y by YC multiply 100 गर्नु पर्यो क्या। अब वाई भनेको फेरि 60 मल्टिप्लाई 100 पनि गरौँ, अनि भागा वाइसी भनेको चाहिँ, तर त्यो चाहिँ यस्तो गर्नुपर्छ है, साइन्टिफिकमा चाहिँ के गर्नुपर्छ, 60 मल्टिप्लाई 100 बराबर गर्नुपर्छ, अनि भागा वाइसी भनेको 61.08ले भाग गरेपछि अनि यो कति आयो, 98.23। अब फेरि यसको पाला आयो 7200 गरौँ न, 7200 डिभाइडेड बाई 66.15 गर्नु पर्यो। अब यो 108.84 यो यति आयो। अनि यो फेरि 7500 होइन डिभाइडेड बाई 71.22 गर्यो। अब यो आयो 105 पोइन्ट अनि 31 गर्यो। फेरि त्यस्तै यहाँनिर 6500 डिभाइडेड बाई 76.29 गर्यो, यो आयो 85.2 आयो होइन। अनि यो फेरि 8000 डिभाइडेड कि त 100 मल्टिप्लाई गर्नुपर्छ नि त, डिभाइडेड बाई 81.36 गर्यो, यो आयो 98.33 गर्यो होइन। यो 8500 डिभाइडेड 86.43 गर्यो, अनि यो भनेको फेरि हाम्रो 98.35 गर्यो होइन। ल फाइनली 9700 डिभाइडेड बाई 91.5 गरेपछि यो आयो 106.0, 106.01। अब यो भयो हाम्रो मल्टिप्लिकेटिभ चाहिँ यिनीहरू हाम्रो चाहिँ त्यो भनेको छ क्या। अब what is the monthly increase in profit भनेको चाहिँ यो एकदम सजिलो नि फेरि है। यो चाहिँ हाम्रो इक्वेसनबाट आउने हो क्या, हाम्रो इक्वेसनबाट नै आउने हो। जस्तो हाम्रो नम्बर कतिमा छ यो, यसलाई यसपछि नम्बर वाइज लेखौँला होइन। नम्बर 4मा रहेछ। अब नम्बर 4मा चाहिँ हाम्रो के गर्नुपर्छ भने हाम्रो इक्वेसन कति छ भने y बराबर 76.29 प्लस 507 यति छ है। अब यो चाहिँ जहिले पनि हाम्रो के हो त रेट हो क्या, rate of growth, rate of increase, अथवा यसले बढिरहेको छ कि घटिरहेको भन्ने कुरा चाहिँ देखाउँछ। तर यो चाहिँ प्रोफिट चाहिँ यो चाहिँ बढिरहेको छ हैन, बढिरहेको छ प्रोफिट चाहिँ है। अब यसलाई के गर्नुपर्छ हामीले भन्दाखेरि यो क्वेसनले के सोधिरहेछ भन्दाखेरि हेरौँ है त, what is the monthly increase in profit। यो प्रोफिट चाहिँ कसरी बढिरहेछ भनेपछि यो त हाम्रो इयरली हो, यो चाहिँ हाम्रो यो प्रोफिट चाहिँ हाम्रो इयरली हो। किन इयरली भयो भन्दाखेरि यो त 2006-7 छ नि त, त्यस कारणले अब हामीले के गर्नुपर्छ, मोन्थली प्रोफिट यो अब इन्क्रिज गर्दा भइहाल्यो किनभने प्लस छ नि त, इन्क्रिज इक्वल टु यो 5.07लाई चाहिँ यसलाई चाहिँ हामीले 12ले भाग गर्नुपर्छ है, 12ले भाग गर्नुपर्छ। अब 12ले भाग गर्दाखेरि 5.07 अब 12ले डिभाइड गर्दाखेरि चाहिँ पोइन्टमा आउनु खोज्छ क्या हैन। तर यो प्रोफिटको एकाइ चाहिँ केमा छ त, हजारमा छ है, प्रोफिटको एकाइ चाहिँ यो त हजारमा छ। अनि यसलाई हजारले मल्टिप्लाई गरिदियो भने त कति आउँछ भने नि, यसलाई गर्यो भने रुपिस हैन 422.5 हुन्छ, अलिक कम कम आउन सक्छ, यति आउँछ क्या। भनेपछि यसको चाहिँ यसरी चाहिँ देखाउँछ क्या हैन। 5.07लाई 12ले भाग गरेपछि यो मोन्थमा आउँछ। अनि अब यो चाहिँ हाम्रो केमा छ त भन्दाखेरि थाउजन्डमा छ, अनि यसलाई थाउजन्डले मल्टिप्लाई गर्ने बित्तिकै अब त्यति आउँछ। 5.07 डिभाइडेड 12 गऱ्यो भने चाहिँ महिनाको हुन्छ होइन, महिनाको हुन्छ। अब यसलाई चाहिँ हाम्रो हजारमा छ नि त, अनि यसलाई हजारले गुणा गऱ्यो भने 422 रुपियाँ 50 पैसाको दरले चाहिँ यो चाहिँ बढ्छ। अब यो चाहिँ यसलाई चाहिँ मल्टिप्लाई गर्नु पर्यो क्या, जस्तो यहाँनिर लाख हुन्छ होइन, लाख होला, कहिले अब यस्तै थाउजन्ड हन्ड्रेड छ भने यसलाई मल्टिप्लाई गरिदिएपछि यो चाहिँ रुपिसमा आउँछ। अब यसमा हामीले यसो नगरिकन कुनै विद्यार्थीले होइन अब यसो गरेर पनि यो रङ चाहिँ हुँदैन, जस्तो 0.4225 अनि यस्तै यहाँ तिनवटा जिरो यसरी राखिदियो, यो थाउजन्डमा छ भनेको हो नि त होइन। यसो गर्दा पनि रङ चाहिँ होइन, तर अब सानो मान छ भने चाहिँ त्यसलाई के गरिदिने, मल्टिप्लाई गरिदिने है, त्यो राम्रो देखिन्छ। अब estimate the profit for the year 2015, अब 15 को लागि इस्टिमेट गर्नु पर्यो भनेपछि टी बराबर 2015। अब हाम्रो एक्स को मान कसरी आएको छ भने नि, एक्स को मान चाहिँ टी माइनस 2009 भएर आएको छ नि त, अनि 2015 माइनस 2009, अब यो त 6 आयो है, 15बाट 2009 घटाउँदाखेरि यो चाहिँ हाम्रो 6 आयो। अब वाई को मान कसरी आएको भनेपछि अब वाई को पछाडि 2015 लेखौँ है, अनि 76.29 अनि यतातिर 5.07 एक्स को मान 6 भइहाल्यो है, अनि 6 मल्टिप्लाई 5.07 बराबर अनि प्लस 76.29 गर्ने, अनि यो कति आयो त 106.71। अब यो चाहिँ हाम्रो चाहिँ पोइन्टभन्दा पछाडि दुईटा मात्रै लिएको हुनाले एन्सरहरूसँग अलिकति भेरिएसन आउँछ, यसलाई हामीले हजारले गुणा गर्नुपर्छ, अनि गर्दाखेरि यस्तोमा चाहिँ अलिकति तलमाथि आउन सक्छ। अब 10 होइन, जस्तो अब 6710 भनेपछि 1,06,710। अब यस्तोमा चाहिँ यो पछाडि पछाडिकोमा अलिकति भेरिएसन आउँछ, किनभने हामीले यसमा पोइन्टभन्दा पछाडि दुईटा मात्रै लिएको छौँ होइन। अब यो सबै राखेर गर्दा अलिक फरक हुन्छ, तिनवटा पोइन्टभन्दा पछाडि तिनवटा राखेर गर्दा फरक हुन्छ, पोइन्टभन्दा पछाडि चारवटा राखेर गर्दा पनि फरक हुन्छ। तर यो चाहिँ कपी काट्नेले कुरा चाहिँ बुझ्छ कि पोइन्टभन्दा पछाडि कतिवटा राखेर गरेको छ भनेर है। अब यसलाई फाइनली हामीले एन्सर लेख्नु चाहिँ सिक्नुपर्छ हैन। नम्बर 1 मा हामीले के भन्छ, नम्बर 1 मा इक्वेसन सोधेको छ है, 76.29 प्लस 507 एक्स। अनि नम्बर 2 मा हामीलाई के भनेको छ, नम्बर 2 मा ट्रेन्ड भेल्युज भनेको छ है। नम्बर 2 मा अब हामीले ट्रेन्ड भेल्युज भनेको छ। अब यसलाई हामीले लिस्ट गरेर राखिदिउँ होइन। लिस्ट गरेर माथि टेबलमा पनि छँदैछ होइन। 6108, 66.15, 71.22 अनि 76.29 अनि 81.36, 86.43 अनि 91.5। यो भयो ट्रेन्ड भेल्युज भयो है। नम्बर 3 मा हामीले के भनिरहेछ, अब सर्ट टाइम फ्लक्चुएसन। अब यो सर्ट टाइम छ, अब जस्तो एडिटिभ गर्नु पर्यो यसलाई होइन। एडिटिभबाट कसरी आइरहेछ भने नि -1.08 होइन, अनि यो 5.85 अनि यो 3.78 अनि -11.29, -1.36 अनि -1.43 अनि यो 5.5। अनि अर्को चाहिँ मल्टिप्लिकेटिभबाट चाहिँ कसरी आइरहेछ भन्दाखेरि 98.23 अनि 108.84 अनि 105.31 अनि त्यसपछि 85.2, 98.33, 98.35 अनि यहाँनिर 106.01। अब हामीले यसरी यो लामो हुने भएको हुनाले, यस्तो लामो हुने भएको हुनाले यसलाई चाहिँ के गर्नु सकिन्छ भने values are shown above in the table गर्दा पनि हुन्छ क्या। जस्तै यो नम्बर 3 लेख्यो कि अनि values are shown in table गर्दा पनि हुन्छ क्या। जस्तै यहाँनिर होइन, यो नम्बर 3 लेख्यो कि अनि यहाँनिर यसरी भेल्युज are सोन देखाइएको छ इन the table भनेर यसो लेख्दा पनि हुन्छ क्या। अनि यो नलेखिकन अनि ठ्याक्कै यहाँ एडिटिभ र मल्टिप्लिकेटिभ भन्यो अनि values are shown in the table भनेको टेबलमा देखाइएको छ भन्दा पनि भयो क्या। टेबलमा यसो राखेपछि चाहिँ टेबलमा देखाएको छ भन्दा पनि भयो। अनि नम्बर 3 को एन्सर चाहिँ टेबलमै छ। यो चाहिँ आफू एउटा आइडिया हो क्या, यो एन्सर लेख्ने आइडिया भयो। अनि नम्बर 4 मा आएर के भन्छ भन्दाखेरि मोन्थली भनेको छ होइन। नम्बर 4 मा चाहिँ अब हाम्रो मोन्थली माथि गरौँ होइन, मोन्थली गरौँ। अनि रुपिस कतिमा छ हाम्रो भन्दाखेरि 422 रुपियाँ 50 पैसा। अनि नम्बर 5 अनि 2015 मा चाहिँ रुपिस हाम्रो 1,06,710 होइन। यस्तो प्रकारले हाम्रो एन्सर चाहिँ राम्रो मानिन्छ कि।